चिनको जिडिआई परियोजनाबाट नेपालले प्रशस्त फाइदा लिन सक्ने एमाले उपाध्यक्ष विष्णु पौडेलको दाबी। चीनको बोआओ सहरबाट नेपाल जिडिआईमा जोडिएको दिए जानकारी। हमासका उच्च अधिकारीहरू भित्र लुकेको आशंकामा इजरायलले गाजाको एक अस्पतालमा गरियो भयानक आक्रमण। हताहतीको अवस्था यस्तो। रुसको एउटा विमान क्रिमिया प्रायद्वीपमा खस्यो, चालक भने प्यारासुटबाट हाम फालेर बाँचे। युक्रेनलाई दिएको F-16 विमान तेस्रो मुलुकबाट प्रयोग भएमा त्यसलाई ध्वस्त पार्ने पुटिनको चेतावनी। युक्रेनमा चलिरहेको शान्ति वार्तामा आफूहरू सहभागी नभएको रुसद्वारा जानकारी। युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबा आज भारतका विदेश मन्त्री जयशङ्करसँग भेटवार्ता गर्दै आखिर किन युक्रेनका विदेश मन्त्री भारत आएका हुन् त, यसबारेको जानकारी। द्वन्द्वग्रस्त गाजामा भोकमरी अनिकालमा परिणत हुन लागेको राष्ट्रसङ्घको चेतावनी। गाजाको भोकमरीलाई हतियार बनाएर इजरायलले युद्ध अपराध गरेको आरोप। र भूपू गोर्खाको समान पेन्सनका विषयमा नेपाल सरकार र बेलायतबीच भएको द्विपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गियो, बेलायत सरकारले दियो यस्तो प्रतिक्रिया। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले चीनले अघि सारेको वैश्विक विकास प्रयास जिडिआईका लागि चिनिया नेतृत्वको प्रशंसा गर्दै यसबाट नेपालले पनि प्रशस्त मात्रामा लाभ लिन सक्ने बताएका छन्। चीनको हाइनान प्रान्तमा जारी बिआओ फोरम फर एसिया बीएफएलाई बिहिबार नेपालको तर्फबाट सम्बोधन गर्दै उनले चीनले गरिबी न्यूनीकरण, खाद्य सुरक्षा, जलवायु परिवर्तन, डिजिटल विकास जस्ता प्राथमिकताका साथ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जिडिआई अवधारणा ल्याएको र यसबाट नेपालले पनि लाभ लिन सक्ने बताएको उनको सचिवालयले जनाएको छ। उपाध्यक्ष पौडेलले नेपालको आफ्नै विकास प्राथमिकतासँग मिल्दोजुल्दो यस अवधारणाको उद्देश्यलाई समर्थन गर्ने देशहरूको बढ्दो सङ्ख्यामा नेपाल पनि सामेल रहेको र यसप्रतिको प्रतिबद्धता कायम गर्दै नेपाल सरकारले हालै जिडिआई समूहमा सामेल हुने निर्णय गरेको जानकारी पनि दिए। जिडिआईको मूल सिद्धान्त चिनिया राष्ट्रपति सी जिनपिङको मानव जातिको साझा भविष्यको दृष्टिकोणसँग मिल्दोजुल्दो रहेको र यसले विश्व शान्ति र अन्तरसम्बन्धलाई जोड दिएको प्रसङ्ग उल्लेख गर्दै उनले भने, एक साँच्चै साझा भविष्य तब मात्र साकार हुन सक्छ जब सबै विकसित र विकासशील राष्ट्रहरूले प्रगति र समृद्धिका लागि समान अवसर प्राप्त गर्दछन्। पूर्व अर्थमन्त्री पौडेलले भने, चीनको नजिकको छिमेकी नेपालले पनि जिडिआईको सफलताबाट उल्लेखनीय लाभ उठाउन सक्छ। पूर्वाधार विकास, प्रविधि हस्तान्तरण र क्षमता विकास जस्ता क्षेत्रमा बढ्दो सहयोगले नेपालको राष्ट्रिय विकास प्रयासलाई गति दिनेमा हामी विश्वस्त रहेका छौँ। हामी पनि हाम्रो अर्थतन्त्रमा परिवर्तन ल्याउने र नेपालको विशिष्ट विकास आवश्यकतालाई सम्बोधन गर्ने गरी परियोजनाहरू अघि बढाउन तत्पर रहेका छौँ। नेपालले बहुपक्षीयतालाई महत्त्व दिने र जिडिआई ढाँचा र अन्य अन्तर्राष्ट्रिय मञ्चहरूमा हुने छलफलहरूमा सक्रिय रूपमा योगदान गर्न प्रतिबद्ध रहेको उनले बताएका छन्। हामी सार्वभौमिक र सबैका लाभदायक विकास एजेन्डालाई थप प्रवर्धन गर्न चीन र समान विचारधारा साझेदारहरूसँग काम गर्न इच्छुक रहेका छौँ। विश्वमा थप समृद्धि, शान्ति र दिगो भविष्य निर्माण गर्न जिडिआई एक शक्तिशाली माध्यम बन्न सक्दछ भन्ने कुरामा नेपाल विश्वस्त रहेको छ। बिआओ फोरमले एसिया र समग्र विश्वको विकासका लागि आवश्यक मुद्दाहरूमा संवादका लागि महत्त्वपूर्ण अवसर दिएको उनको भनाइरहेको छ। यो वर्षको विषयवस्तु global development initiative promoting world peace समय सापेक्ष रहेको र यसले विश्वको विकास र शान्तिको आगामी मार्गका लागि सहयोग पुग्ने उनले बताएका छन्। हमासका वरिष्ठ व्यक्तिहरू भित्र रहेको सुराकीपछि गाजामा रहेको सबैभन्दा ठूलो शिफा अस्पतालमा इजरायलले कारबाही सुरु गरेको र अस्पताल परिसरमा कारबाही सुरु गरेपछि एक हप्ताको समयमा 200 भन्दा बढी लडाकुहरू मारिएको आइडिएफले बिहिबार जनाएको छ। इजरायली सैनिकहरूले हमास र प्यालेस्टाइनी इस्लामी जिहादी लडाकु समूह विरुद्ध गाजाको शिफा र खान युनिस अस्पतालमा खोज तलास र कारबाही चलाइरहेको छ। कारबाहीका क्रममा 800 संदिग्ध लडाकुहरूलाई हिरासतमा लिएको छ। यसमध्ये करिब 500 जना हमास वा अतिवादी प्यालेस्टाइनी इस्लामिक जिहादी समूहका सदस्य भएको इजरायली सेनाले दावी गरेको छ।
अस्पतालमा कारबाही सुरु गरेपछि शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई उनीहरूको सुरक्षाका लागि सिफा परिसर क्षेत्रमा सारिएको तथा नागरिक र कर्मचारीहरूलाई कुनै हानि नभएको आइडिएफले बताएको छ। अस्पतालको एक भवनमा हमासले सरकारी मन्त्रालयहरू, शिक्षा, आन्तरिक खजाना र प्रहरी मन्त्रालयहरूका प्रतिनिधि सहितको सानो सरकारी प्रशासन केन्द्र स्थापना गरेको विवरणहरू इजरायली सञ्चार माध्यममा उल्लेख गरिएको छ। खान युनिसमा सैनिकहरूले अल अमल र अल करारा छिमेकमा लडाकु समूहले खडा गरेका पूर्वाधार कब्जामा ल्याई विस्फोटक पदार्थहरू जफत गरिएको छ। अक्टोबर 7 मा गाजामा हमासको आक्रमणमा इजरायली समुदायका कम्तीमा 1200 मानिसको मृत्यु भएको थियो भने 240 इजरायली तथा विदेशीलाई बन्धक बनाइएको थियो। नियन्त्रणमा लिएका मध्ये करिब 120 जनालाई यस पहिले गरिएको युद्धविरामका क्रममा रिहा गरिएको थियो भने बन्धक मध्ये इजरायलले 31 जनालाई मृत घोषणा गरेको छ। रसियन आर्मीको एउटा विमान क्रिमियाली प्रायद्वीप नजिकको समुद्रमा दुर्घटनाग्रस्त भएको क्रिमियाली सेवास्तोपोल सहरका गभर्नरले बताएका छन्। एउटा सैन्य विमान समुद्रमा खसेको छ, गभर्नर मिखाइल रजभोझायभले टेलिग्राममा गरेको पोस्टमा लेखेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको फुटेजमा एउटा विमान आकाशबाट खसेको देखिएको छ। घटनामा विमान चालक जहाजबाट निक्लिएको र उनलाई सेवस्तोपोल रेस्क्यु सर्भिसका उद्धारकर्मीहरूले किनाराबाट 200 मिटरको दूरीमा लगेका छन्। उनको जीवन खतरामुक्त रहेको छ, गभर्नर रेजभोजायभले भनेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक कतिपय भिडियोमा विमान चालक जहाजबाट बाहिर निस्किएपछि प्यारासुटबाट तल झरेको देखिन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई दिएको F-16 लडाकु विमान तेस्रो पक्षबाट प्रयोग गरिएमा जुनसुकै ठाउँमा भए पनि तिनीहरूलाई निशाना बनाउने चेतावनी दिएका छन्। पुटिनले टेभर क्षेत्रका सैन्य चालकहरूसँगको कुराकानीका क्रममा भने, यदि ती तेस्रो मुलुकका हवाई क्षेत्रहरूबाट प्रयोग गरिन्छ भने तिनीहरू हाम्रो लागि वैध लक्ष्य बन्नेछन्। युक्रेनले लामो समयदेखि आफ्ना साझेदारहरूलाई F-16 लडाकु विमान आफूलाई हस्तान्तरण गर्न आग्रह गर्दै आएको छ। तथापि पश्चिमले पाइलट र ग्राउन्ड सर्भिसका कर्मचारीहरूको उचित प्रारम्भिक प्रशिक्षण बिना किएभलाई यस्ता विमानहरू आपूर्ति गर्न असम्भवतामा जोड दिएको छ। डेनमार्क, नेदरल्यान्ड, संयुक्त राज्य अमेरिका र धेरै अन्य पश्चिमी देशहरू हाल युक्रेनी पाइलटहरूलाई प्रशिक्षण दिन सक्रिय रूपमा संलग्न रहेका छन्। उनीहरूले F-16 को महत्त्वलाई कम आँक्न नहुने बताएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नाटोका महासचिव जेन्स स्टोल्टेनबर्गले यी लडाकु विमानले युक्रेनी सेनाको क्षमतालाई आंशिक रूपमा बलियो बनाए पनि युद्ध क्षेत्रको अवस्थालाई आधारभूत रूपमा परिवर्तन गर्न नसक्ने बताएका छन्। आज चैत 16 गते अर्थात् मार्च 29 आजको दिन इतिहासमा विभिन्न घटनाहरू भए ती घटनाबारे जानकारी दिन गइरहेका छौँ। सन् 1943 मार्च 29मा बेलायतले दोस्रो विश्वयुद्धको लागि गाईको मासु, सुँगुर, भेडा र मटनको लागि भण्डार गर्न सीमित गरेको थियो। सन् 1973 मार्च 29मा अमेरिकी लडाकु सेनाले भियतनाम छाडेको थियो। त्यसपछि भियतनाम युद्धमा अमेरिकाको प्रत्यक्ष सैन्य संलग्नता समाप्त भयो। सन् 1951 मार्च 29मा जुलियस र एथेल राजेनबर्गलाई सोभियत सङ्घको लागि जासुसी गर्ने षड्यन्त्रको लागि न्युयोर्कमा दोषी ठहराइएको थियो र त्यसको 2 वर्षपछि सन् 1953मा उनीहरूलाई मृत्युदण्ड दिएको थियो। सन् 2004 मार्च 29मा अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले Romania, Bulgaria, Slovakia, Lithuania, Slovenia, Latvia र इस्टोनियालाई व्हाइट हाउसको समारोहमा नेटोमा स्वागत गरेका थिए। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको बिसाम क्षेत्रमा मंगलबार चिनिया इन्जिनियरमाथि भएको आक्रमणको जिम्मेवारी अहिलेसम्म कुनै समूहले लिएको छैन। पाकिस्तान र चीन दुवैले यो हमलालाई आतंकवादी घटना भनेका छन्। पाकिस्तानी अधिकारीले घटनाको कडा निन्दा गरेका छन्। प्रधानमन्त्री शहबाज शरीफले पनि चिनिया कूटनीतिज्ञहरूसँग भेट गरी दुःख व्यक्त गरेका छन्। चीनले आक्रमणको छानबिन गर्न माग गरेको छ। स्थानीय समयअनुसार हमलामा 5 चिनिया इन्जिनियर र एक पाकिस्तानी चालकको मृत्यु भएको थियो। पाकिस्तानमा चिनिया इन्जिनियर वा चीन पाकिस्तान इकोनोमिक करिडोर परियोजनासँग सम्बन्धित व्यक्तिलाई अतिवादी संगठनले निशाना बनाएको यो पहिलो पटक होइन। पाकिस्तानमा चिनिया अधिकारी वा कामदारलाई कसले र किन निशाना बनाइरहेको छ?
चीनले पाकिस्तानमा 62 अर्ब डलरको पुँजी लगानी गर्दै आएको छ, जसका कारण देशभर विभिन्न परियोजना मार्फत सडक, बाँध, पाइपलाइन र बन्दरगाहको काम भइरहेको छ। बिसाममा मार्च 26मा पनि हमला भएको थियो। त्यसपछि बस खाल्डोमा खसेको थियो। आक्रमण हुँदा चिनिया इन्जिनियर इस्लामाबादबाट आएर दासु बाँधमा काम गर्न जाँदै थिए। अप्रेल 2022मा एक महिला आत्मघाती हमलाकारीले कराँची विश्वविद्यालयको चिनिया केन्द्रको अगाडि आफूलाई विस्फोट गराएकी थिइन्, जसमा 3 चिनिया सैनिकको मृत्यु भएको थियो। सन् 2021मा पनि पाकिस्तान र चीनमा प्रतिबन्धित तेहरिक ए तालिबान पाकिस्तान टिटिपीसँग सम्बन्धित दासु परियोजना नजिक चिनिया इन्जिनियरहरूको बसमा हमला भएको थियो। उक्त हमलामा 9 चिनिया नागरिक सहित 13 जनाको मृत्यु भएको थियो। यस मुद्दामा 2 जनालाई मृत्युदण्ड दिएको छ। यो समाचार बीबीसी हिन्दीले प्रकाशित गरेको छ। राउज एभिन्यू अदालतले बिहिबार दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको अन्तशुल्क नीतिसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा थप 4 दिनको म्याद थप गरेको छ। अनुसन्धानका क्रममा अहिले मुख्यमन्त्री केजरीवालको श्रीमतीको मोबाइलको विवरणमाथि विश्लेषण भइरहेको छ। सन् 2024 मार्च 21मा केजरीवालको घरबाट बरामद गरिएका अन्य 4 डिजिटल उपकरणहरूको पासवर्डहरू उपलब्ध गराउन केजरीवालले आफ्नो वकिलहरूसँगको परामर्शका लागि समय माग गरेकाले विवरण प्राप्त हुन बाँकी रहेको भन्दै अनुसन्धानका लागि प्रवर्तन निर्देशनालय ईडीले 4 दिनको म्याद थप गरेको हो। राउज एभिन्यू अदालतका विशेष न्यायाधीश कावेरी बाबेजाले अप्रेल 1 सम्मका लागि म्याद थप गरेका थिए। दिल्ली जिल्ला अदालतको आदेश अनुसार केजरीवाललाई मार्च 28 सम्मका लागि ईडीको हिरासतमा पठाइएको थियो। अनुसन्धान एजेन्सीले जारी गरेको 9वटा सामानलाई गैरकानुनी भनी व्यवस्था गरेपछि बिहिबार साँझ ईडीले अन्तशुल्क नीतिसँग सम्बन्धित भ्रष्टाचारको आरोपमा दिल्लीका मुख्यमन्त्री केजरीवाललाई पक्राउ गरेको थियो। भारत र युक्रेन दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउन युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबा बिहिबार भारत आइपुगेका छन्। दुई दिने औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति भलोदिमिर जेलेन्स्की बीचको वार्ताको वातावरण बनाउने उनले बताएका हुन्। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा म भारत भ्रमणमा आएको हो। युक्रेन भारत सहकार्य महत्त्वपूर्ण रहेको छ र यसलाई हामी अझ सशक्त रूपमा अघि बढाउन चाहन्छौँ। प्रधानमन्त्री मोदी र राष्ट्रपति जेलेन्स्की बीच मार्च 20मा भएको टेलिफोन संवादका आधारमा हामी शान्ति सूत्रमा विशेष ध्यान दिनेछौँ, कुलेबाले भने। भ्रमणका क्रममा द्विपक्षीय सम्बन्धका साथै पारस्परिक हितका क्षेत्रीय तथा विश्वव्यापी मुद्दामा सहकार्यबारे छलफल गरिने उनले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्की बीच मार्च 20मा भएको टेलिफोन वार्ताको केही दिन पश्चात विदेश मन्त्री कुलेबा भारत भ्रमणमा आएका हुन्। उक्त वार्तामा उनीहरूले विभिन्न क्षेत्रमा भारत युक्रेन साझेदारीलाई अझ सुदृढ पार्ने योजनाबारे छलफल गरेका थिए। हाल चलिरहेको रुस युक्रेन द्वन्द्वबारे छलफलमा प्रधानमन्त्री मोदीले भारतको जनकेन्द्रित दृष्टिकोणलाई दोहोर्याउँदै वार्ता र कूटनीतिलाई अगाडि बढाउन आह्वान गरे। उनले दुई देशबीचका सबै मुद्दाहरूको चाँडो र शान्तिपूर्ण समाधानका लागि गरिने सबै प्रयासलाई भारतले समर्थन र सहयोग गर्ने बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले युक्रेनका जनताको लागि भारतको निरन्तर मानवीय सहयोगको प्रशंसा गर्दै रुस विरुद्धको युद्धका बीच किएभको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको लागि भारतको समर्थनप्रति कृतज्ञता व्यक्त गरेका थिए। उनले शान्ति सुरक्षा बैठकमा भारतको सहभागिता युक्रेनका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। स्विजरल्यान्डमा हुन लागेको शान्ति शिखर सम्मेलनमा भारतको सहभागिता हाम्रा लागि महत्त्वपूर्ण हुनेछ, जेलेन्स्कीले भने। राष्ट्रपति जेलेन्स्कीले अन्तर्राष्ट्रिय शान्ति शिखर सम्मेलनको लागि आह्वान गरेका थिए र स्विजरल्यान्डले यस वर्षको सुरुमा बैठकको आयोजना गर्ने बताएको थियो। जेलेन्स्कीले गत वर्ष इन्डोनेसियाको बालीमा भएको G20 शिखर सम्मेलनमा विश्वका नेताहरूलाई युक्रेनको 10 बुँदे शान्ति सूत्र प्रस्तुत गरेका थिए। सो सूत्रमा आणविक सुरक्षा र खाद्य सुरक्षाको मार्ग, कथित रुसी युद्ध अपराधका लागि विशेष न्यायाधिकरण र मस्कोसँग अन्तिम शान्ति सन्धिका विषय समावेश रहेका छन्। द्वन्द्वग्रस्त गाजामा देखिएको भोकमरी अनिकालमा परिणत हुन थालेको छ।
इजरायलको लगातारको आक्रमणका कारण गाजामा रहेका प्यालेस्टाइनी नागरिक अनिकालको सामना गर्न बाध्य भएका छन्। महिनौ अघिदेखि नै संयुक्त राष्ट्रसङ्घले गाजामा अनिकालको चेतावनी दिँदै आएको थियो। पछिल्लो सार्वजनिक आँकडाले गाजामा मानवीय सङ्कटको उच्च जोखिम देखाएको छ। राष्ट्रसङ्घले सहायता सामग्रीको पर्याप्त आपूर्ति गर्न अनुमति दिनुपर्ने भन्दै इजरायलमाथि दबाव बढाएको छ। राष्ट्रसङ्घीय युएन वरिष्ठ मानव अधिकार कर्मी भोल्कर टर्कले प्यालेस्टाइनी नागरिकले बेहोर्नु परेको दयनीय अवस्थाको जिम्मेवारी इजरायलले लिनुपर्ने बताएका छन्। टर्कले इजरायलले गाजामा युद्ध हतियारका रूपमा भोकमरीलाई प्रयोग गरिरहेको आरोप लगाएका छन्। बीबीसीसँगको कुराकानीमा टर्कले मानवता विरुद्धको महत्त्वपूर्ण दोष इजरायलले बोकिरहेको बताएका छन्। उनले भोकमरीलाई युद्धको हतियारका रूपमा उपयोग गर्नु युद्ध अपराध हुने उल्लेख गरे।
Bowl per household.
इजरायलका अर्थमन्त्री एवं Likud पार्टीका वरिष्ठ नेता निर बकरतले राष्ट्रसङ्घको पछिल्लो आरोपलाई बकवास र गैर जिम्मेवारपूर्ण रहेको प्रतिक्रिया दिए।
11-year-old Mohammed Zorab spends every day.
इजरायली अर्थमन्त्री बकरतले गत 7 अक्टोबरमा हमासले बन्धक बनाएकाहरूलाई मुक्त नबनाएसम्म युद्ध नरोकिने चेतावनी दिए। भूपू गोर्खाहरूको माग सम्बोधन गर्न बेलायती रक्षा मन्त्रालयमा बुधबार भएको त्रिपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। विभिन्न चरणको प्राविधिक स्तरको छलफलपछि भएको यसपटकको मन्त्रीस्तरीय वार्ता पेन्सनमा केन्द्रित भए पनि कुनै निचोड ननिस्किएको वार्ताका सहभागीले बताएका छन्। उक्त बैठकमा यसअघि भएका द्विपक्षीय समितिका बैठक तथा प्राविधिक तहमा भएको छलफलको संक्षिप्त समीक्षा गर्दै मुख्य एजेन्डा पेन्सनका विषयमा विस्तृत छलफल भएको जनाइएको छ। हाम्रो तर्फबाट भूपू गोर्खाहरूको समान पेन्सनबारे डिटेल्स कुरा भयो, दूतावासकी उपनियोग प्रमुख रोशनी खनालले बताइन्। वार्तामा नेपालको तर्फबाट राजदूत ज्ञानचन्द्र आचार्यले भूपू गोर्खाहरूको समान पेन्सनको मुख्य माग पुष्टि गर्ने विभिन्न तर्क तथा प्रमाणहरू पेश गर्दै नेपाल र संयुक्त अधिराज्यबीच रहिआएको ऐतिहासिक सम्बन्धलाई दृष्टिगत गरी यसको आधार स्तम्भको रूपमा रहेका भूपू गोर्खाका बाँकी मागहरू मुख्यतः पेन्सनका विषयमा दीर्घकालीन समाधान खोज्न अनुरोध गरेका थिए। बेलायती रक्षामन्त्री एड्रियू मुरिसनले पेन्सनको विषयमा यथोचित समाधानका लागि के गर्न सकिन्छ भन्नेबारे उपयुक्त सम्भावनाहरू प्रस्ताव गर्न र त्यस विषयमा आगामी बैठकमा छलफल गर्न तयार रहेको जानकारी दिएका थिए। उनले नेपाल र बेलायतबीच ऐतिहासिक एवं घनिष्ठ सम्बन्धको बारेमा उल्लेख गर्दै भूपू गोर्खाहरूले बेलायती सेनामा पुर्याएको योगदानको कदर गर्ने बताएका थिए। बैठकमा परराष्ट्र मन्त्रालयका युरोप अमेरिका महाशाखा प्रमुख गणेश प्रसाद ढकालले भूपू गोर्खाको माग सम्बोधनको विषयमा नेपाल सरकारले उच्च प्राथमिकताका साथ हेरिरहेको बताउँदै उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको सन्देशसहित भूपू गोर्खाका मागहरूको उदारतापूर्वक समाधानका लागि बेलायती पक्षलाई अनुरोध गरेका थिए। यसैबीच बेलायती रक्षा मन्त्रालयभित्र वार्ता चलिरहँदा बाहिर भने भूपू गोर्खा सैनिकहरूले शान्तिपूर्ण प्रदर्शन गरेका थिए। युक्रेनमा सम्भावित शान्ति पहलका बारेमा जारी वार्तामा रुस संलग्न नभएको तर त्यस्ता विवरणबारे जानकारी सङ्कलन भइरहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। यसअघि जर्मनीका चान्सलर ओलाफ सोल्जले युक्रेन लगायत धेरै देशले सुरक्षा सल्लाहकारको स्तरमा युक्रेन सङ्कटमा शान्ति प्रक्रियालाई निम्त्याउन सक्ने पहलका बारेमा छलफल गरिरहेको उल्लेख गरेका थिए। ती सबै देशहरू सम्भव भएसम्म अन्त्यसम्म युक्रेनलाई समर्थन गर्न आफ्नो राजनीतिक इच्छा शक्तिमा एकजुट छन्, पेस्कोभले भने। रुसी प्रशासनिक केन्द्र क्रेमलिनले यी सबै सूक्ष्मताहरूलाई सावधानीपूर्वक निगरानी गरिरहेको छ। अन्तिम युक्रेनी नागरिक रहेसम्म युद्ध गर्न किएभलाई उक्साउने र प्रोत्साहित गर्ने दृष्टिकोण युरोपमा हाबी रहेको र युरोपेली राजनैतिक प्रतिष्ठानमा युद्धबारे विभिन्न दृष्टिकोण देखिएको तर युद्धको वातावरणमा कुनै परिवर्तन नभएको पेस्कोभले बताए। शान्ति योजना वार्ताका कारण जर्मनी यो सङ्कटमा गाजिएको क्रेमलिन प्रवक्ता पेस्कोभले जिकिर गरे। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले यस सङ्कटमा सबैभन्दा चट्टानी अडान लिएको मस्कोले देखेको बताउँदै फेब्रुअरीमा युक्रेनमा विदेशी सैन्य दस्ता पठाउने म्याक्रोनको प्रस्तावबारे उनले उल्लेख गरे। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।